मेरो E8 मार्केटको $50,000को च्यालेन्ज, वान स्टेप च्यालेन्जको भिडियो यो हप्ताको आएन भनेर कुरिराख्नु भएको थियो भने चाहिँ आइसकेको छ। मैले चाहिँ प्रिभियस 3 विक्सदेखि चाहिँ यो अकाउन्ट ट्रेड गरिरहेको छु, च्यालेन्ज पास गर्न ट्राई गरिरहेको छु। सायद तपाईँहरूले पनि हेरिराख्नु भएको छ होला, तपाईँहरूलाई पनि थाहा छ होला। अब यो हप्ता, प्रिभियस हप्ता चाहिँ के भयो भनेर त्यसको अपडेट लिएर म तपाईँहरूको अगाडि आइसकेको छु होइन। अहिले चाहिँ तपाईँहरूले यहाँ मेरो स्क्रिनमा त्यही अकाउन्टको ड्यासबोर्ड देख्दै हुनुहुन्छ। यसमा चाहिँ के छ, हामी प्रफिट टार्गेट हिट हुनलाई थोरै मात्र बाँकी छ, which is really good. हामी लगभग अब प्रफिट टार्गेटको नजिकै पुगिसकेका छौँ। अब अलिकति मात्र प्रफिट हुने बित्तिकै, $3,000 प्रफिट हुने बित्तिकै हाम्रो अकाउन्ट पास हुन्छ। त्यसपछि फेरि हामी E8 मार्केटमा म फेरि $50,000 फन्डेड अकाउन्ट पाउँछु अनि त्यसबाट फेरि मैले पैसा कमाउने प्रोभाबिलिटी बढ्छ है। अब हामीसँग यसमा अहिले के के छ भनेर म तपाईँहरूलाई देखाउँछु है त। हाम्रो प्रफिट टार्गेट तपाईँहरूलाई थाहा नै छ, $50,000को अकाउन्टमा $3,000 चाहिँ हामीले बनाउनु पर्छ, सो that हामी यो अकाउन्ट पास गर्न सक्छौँ। करेन्ट रिजल्ट चाहिँ अहिले हामी चाहिँ $1,700 चाहिँ अप छौँ। अनि अझ यसमा पनि अझै राम्रो कुरा के छ भने दुईवटा चाहिँ ट्रेडहरू अहिले करेन्टली रन भइरहेछ अनि त्यो पनि प्रफिटमै छन् भनेपछि लगभग म 2500, सायद $2,500 जति ओभरअलमा अप छु। अनि मलाई अब जम्मा $500 चाहिन्छ यो अकाउन्ट पास गर्नको लागि। अनि स्ट्याटिक्स ड्रडाउनहरू हामीले थोरै पनि हिट गरेका छैनौँ, किनभने हामीले सुरु गरेदेखि नै लगभग अकाउन्ट माथिको माथि मात्र छ होइन। अनि अर्को तपाईँहरूलाई यहाँ देखाउनु पर्ने कुरा के छ भने एभरेज लस र एभरेज विन तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। एभरेज लस चाहिँ मेरो जम्मा $72 छ भने एभरेज विन चाहिँ 363.73 छ। अनि विन रेसियो चाहिँ मेरो 50% छ। रिस्क टु रिवार्ड तपाईँहरूले चेक गर्नुहुन्छ भने चाहिँ 5 चाहिँ हाम्रो 1:5 चाहिँ रिस्क टु रिवार्ड छ। अनि स्टार्टेड डेटहरू सबै कुराहरू यो त्यस्तो खासै मतलब हुँदैन। अनि यो चाहिँ मेरो ट्रेडको सबै रिजल्टहरू यहाँ छ। तर तपाईँहरूलाई यसरी यहाँ देखाउनुभन्दा पनि मैले ट्रेडिङ भ्यूमै गएर यो ट्रेडहरू चाहिँ कसरी एक्जिक्युट भएको थियो, के के थियो यसको कुराहरू म तपाईँलाई यहाँ ट्रेडिङ भ्यूमा देखाउँदैछु। योभन्दा प्रिभियस भिडियो तपाईँहरूले हेर्नु भएको थियो भने मैले त्यो भिडियो बनाइसकेपछि त्यो विक क्लोज गर्नको लागि यो एउटा रेड लाइन बनाएको थिएँ। अब योभन्दा प्रिभियस जति पनि यसपछि आएको ट्रेडहरू छ, यो चाहिँ हाम्रो अस्तिको हप्ताको ट्रेडहरू हो। यही ट्रेडहरू चाहिँ हामी हेर्दैछौँ है। अब यहाँ हेर्नुहुन्छ भने मन्डे मलाई कुनै पनि ट्रेड आएन, मन्डे चाहिँ नो ट्रेड डे थियो, केही पनि ट्रेड भएन। त्यसपछि ट्युसडे चाहिँ हामीलाई लङ साइड ट्रेड आयो अनि वेनसडे पनि हामीलाई लङ साइड ट्रेड आयो। अनि ट्युसडेको ट्रेड प्रफिटमा चलिरहेको थियो, टेक प्रफिट हिट भएको थिएन, स्टप लस पनि हिट भएको थिएन। अनि हामीलाई अर्को दिन पनि बाई साइड ट्रेड आयो भने मैले के गर्छु, मैले लङ साइड ट्रेड पहिलाको पनि लङ साइड नै थियो अनि फेरि अहिले पनि लङ साइड नै ट्रेड आयो भनेपछि मैले दुइटै ट्रेड होल्ड गर्छु, नयाँ ट्रेड पनि लेख्छु, प्रिभियस ट्रेड पनि होल्ड गर्छु। त्यसपछि फेरि यो ट्रेडले इभेन्चुली यहाँ गएर टेक प्रफिट हिट गर्यो होइन, यहाँ गएर टेक प्रफिट हिट गर्यो, हाम्रो यो एउटा ट्रेड क्लोज भयो। अहिले हामीसँग यो ट्रेड रनिङ छ। अनि त्यसपछि फेरि हामीलाई थर्सडे पनि बाई साइड ट्रेड आएको छ भनेपछि हामीले वेनसडेको ट्रेड पनि होल्ड गरिरहेको छौँ, किनभने त्यो ट्रेडले पनि टेक प्रफिट स्टप लस दुइटै हानेको छैन। अनि थर्सडेको पनि हामीले होल्ड गर्दैछौँ, यो दुइटै होल्ड गर्दैछौँ। अनि फेरि हामीलाई फ्राइडे पनि बाई साइड ट्रेड आयो, तर यहाँ चाहिँ के भयो भने यो जुन हाम्रो वेनसडेको ट्रेड थियो यहाँनिर गएर क्लोज भयो, किनभने त्यसले टेक प्रफिट हिट गर्यो, यहाँ गएर टेक प्रफिट हिट भयो, यो ट्रेड पनि क्लोज भयो। भनेपछि करेन्टली हामीसँग यो दुईवटा ट्रेड चाहिँ स्टिल रनिङ छ अनि दुइटै प्रफिटमा छन्। यदि यो भोलि मन्डे चाहिँ मार्केट ओपन हुँदाखेरि यसरी बुलिस मार्केट ओपन भयो भने चाहिँ मेरो चाहिँ अकाउन्ट पास हुन्छ अनि $50,000 फेरि म फन्डेड हुन्छु। करेन्टली मसँग $60,000 फन्डेड अकाउन्ट छ 5 पर्सेन्टर्समा। अनि यो 50,000 फेरि म फन्डेड भयो भने मसँग $1,10,000 चाहिँ फन्डेड अकाउन्ट हुन्छ सिएफडीमा। त्यो भनेको एकदम राम्रै हो मेरो लागि होइन, फन्डेड भयो भने। तर ढिला पनि हुनसक्छ, जे पनि हुनसक्छ, भोलि मार्केट बेरिस खुल्न पनि सक्छ, दुइटै ट्रेडले स्टप लस पनि हिट गर्न सक्छ, त्यो हामीलाई थाहा हुँदैन। तर हामीले चाहिँ पोजिटिभ सोच्नुपर्छ। त्यसैले मेरो मोस्ट प्रोभाब्ली अब आउने हप्ता चाहिँ यो अकाउन्ट पास हुन्छ कि भन्ने मलाई त्यस्तो लाग्छ। तर मार्केटले जे पनि गर्न सक्छ अनि जे गरे पनि हामी त्यसको लागि रेडी हुनुपर्ने हुन्छ। यही नै थियो week 4 of $50,000 one step challenge with E8 Markets। यसको अपडेट फेरि म तपाईँलाई अर्को हप्ता दिने नै छु।